धेरै मानिसको एउटै प्रश्न हुन्छ, डाक्टर साहब, औषधि सुरु गरेपछि किन कहिल्यै बन्द हुँदैन? किन धेरै बीपी र डायबिटिसका औषधि जीवनभर खानुपर्छ? आज म तपाईँलाई त्यो सत्य बताउँछु, ध्यान दिएर सुन्नुहोस्।
नमस्ते, म डाक्टर प्रकाश। यो भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनकि आज म तपाईँलाई यस्तो सत्य बताउँदैछु जुन धेरै बिरामीलाई थाहा नहुन सक्छ र यस्तै मेडिकल जानकारीका लागि मलाई फलो गर्नुहोस्। हाई बीपी भनेको केवल टाउको दुख्ने रोग होइन, यो शरीरका रक्तनलीहरू बिस्तारै बिग्रिने प्रक्रिया हो। जब प्रेसर धेरै वर्षसम्म उच्च रहन्छ, मुटुमा दबाब बढ्छ,
ब्रेन स्ट्रोक हुने जोखिम बढ्छ, मृगौलामा असर पर्छ र आँखाका नसासम्म बिग्रिन सक्छन्। अब मुख्य कुरा के हो भने प्रेसरको औषधिले रोगलाई पूर्ण रूपमा हटाउँदैन, यसले शरीरभित्र हुने क्षति रोक्न मद्दत गर्छ।
किनकि धेरै अवस्थामा वंशानुगत कारण, उमेर, तनाव, मोटोपना, बढी नुनको सेवन र शारीरिक निष्क्रियता सबै मिसिएका हुन्छन्। त्यसैले धेरै बिरामीलाई लामो समयसम्म औषधि आवश्यक पर्न सक्छ। अब डायबिटिसको कुरा गरौँ। दोस्रो प्रकारको डायबिटिसमा शरीर इन्सुलिनप्रति कमजोर प्रतिक्रिया दिन थाल्छ, अर्थात् शरीरले चिनीको मात्रा राम्रोसँग नियन्त्रण गर्न सक्दैन। सुरुमा प्याङ्क्रियसले धेरै काम गर्छ, तर वर्षौँपछि त्यो बिस्तारै थाक्न थाल्छ। त्यसपछि रगतमा चिनी बढ्छ, नसाहरू बिग्रिन थाल्छन्, मृगौलामा असर पर्छ र हृदयघातको जोखिम बढ्छ।
औषधिले चिनी नियन्त्रण गर्न मद्दत गर्छ, तर अस्वस्थ जीवनशैली जारी रहेमा रोग फेरि बढ्न सक्छ। अब सबैभन्दा महत्त्वपूर्ण कुरा, केही मानिसहरूले आफ्नो जीवनशैली परिवर्तन गरेर औषधिको मात्रा कम गर्न सक्छन्।
हो, तौल घटाउने, नियमित व्यायाम गर्ने, पर्याप्त सुत्ने, तनाव नियन्त्रण गर्ने र स्वस्थ खाना खाने बानीले हाई प्रेसर र डायबिटिस दुवैमा ठूलो सुधार ल्याउन सक्छ, तर यो सबैमा सम्भव हुँदैन।
त्यसैले राम्रो डाक्टरले औषधि पनि दिन्छ र जीवनशैली सुधार्न पनि सल्लाह दिन्छ। सत्य के हो भने डाक्टर तपाईँलाई जीवनभर बिरामी बनाएर राख्न चाहँदैन। उहाँ तपाईँलाई मस्तिष्कघात, मृगौला बिग्रिने समस्या र हृदयघातबाट बचाउन चाहनुहुन्छ।
तर अस्पतालको छोटो समयमा सबै कुरा विस्तारमा बुझाउन सधैँ सम्भव हुँदैन। त्यसैले आज मैले तपाईँलाई पुरा सत्य बताएँ।